सो हाम्रो थारूमा यस्तो झिल चार पाङ्गे चार पाटे बनाएर अनि यहाँ चाहिँ ढिक्री हुन्छ नि, पिठा भन्छ हाम्रो, त्यो बनाएर यसरी ओढ्याउँछन्। सो यो लक्ष्मी पूजाको भोलिपल्टको हाम्रो यो हरफार पूजा भन्छ। अनि के हाम्रो गाउँमा चाहिँ तराईमा यसरी हुन्छ कि दही किन्न पर्यो भने पुरा दही त भैँसी पाल्नेहरू हुन्छ नि, उनीहरूले दही जमाएर राति अनि लिएर आउँछन्। यसरी उसमा ढकिया भन्छ, ढकिया पथिया त्यस्तोमा लिएर आउँछन्। अनि अरू चामलले किन्छ, धानले किन्छ, धानले पनि दिन्छ, चामलले पनि दिन्छ। धानले त 4 खुट भन्छ, चामलले चाहिँ 3 खुट भन्छ। मतलब एक भाग दहीको 3 भाग चामल लिएर जान्छन् कि यिनीहरूले। अनि यो चाहिँ भाँडाको पनि ऊ गर्नुपर्छ, वेट लिनुपर्छ पहिला, किनकि अब भाँडै अलिकति कसैको भारी कसैको हुन्छ नि त। सो भाँडाको पनि वेट गरेर अनि त्यसमा दही राख्छ। अनि दहीको एक भाग दहीको 3 भाग चामल लिएर जान्छन्। अनि बिहानै बिहानै आउँछन् डुलाउँदै बेच्नलाई। अनि चाहिएको छ भने रोक्ने, बोलाउने अनि किन्ने, चाहिएको छैन भने त अब केही छैन। अनि आज तिहारको दिन, सो सबैजनालाई दही चाहिएको थियो पूजा गर्नलाई। अनि सबैजनाले 3-4 जना हुनुहुन्थ्यो, अनि थोरै थोरै गरेर अटायो सबैजना, अटाउन चाहिँ जस अट्यो सबैलाई। सो हेलो नमस्ते सबैजनालाई। अनि एक दिनको ग्याप पछि म आज ब्लग सुट गर्दैछु। आज छ शुभ दिपावली। अनि हजुरहरूलाई पनि सबैजनालाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। 2082 सालको दीपावली आज हो। बिहान हाम्रो दही किनेर स्टार्ट भयो, दही किन्यो पूजासुजा गर्नलाई, खानालाई। अनि त्यसपछि अब खानासाना खायौँ, नुहाइधुवाइ गऱ्यौँ अनि रेडीसेडी भयो। मेरो माला नानीले खेल्दाखेरि चुडाइदिएँ, अब फेरि अर्को माला लगाएको, अब यो कति बेरसम्म टिक्छ थाहा छैन। अनि अब खानासाना खाएर भइसक्यो, कामसाम सकायो, लुगासुगा धोएँ। अब पिठा बनाउनु लागेको हाम्रोतिर। अब तराईमा चाहिँ शुभ दीपावलीको दिनमा चाहिँ पिठा पाक्छ, चामलको पिठोको त्यो बोइल गरेर अनि बनाउँछन् के त्यो उसमा। म अहिले देखाउँछु हजुरहरूलाई कस्तो हुन्छ भनेर। थारूहरूको स्पेसल पिठा। अनि त्यसपछि बाँके बर्दियातिर के भन्छ त्यसलाई, ढिक्री भन्छ नि, ढिक्री। अब उनीहरूले चाहिँ गोलो गोलो बनाउँछ, हाम्रो चाहिँ पिठा चाहिँ यस्तो यो फिङ्गरको सेपमा हुन्छ कि, जस यति यति जति हुन्छ फिङ्गरको सेपमै। अनि त्यसलाई यत्तिकै पनि खान सकिन्छ, नुनसँग चोपेर पनि खान सकिन्छ, नभए त्यसलाई आगोमा पकाएर पनि खान सकिन्छ। धेरै छ, खाने आफ्नो तरिका हो होइन, जस्तो मन लाग्छ त्यस्तै गरेर खान सकिन्छ। नानी सुतिन्, नानीलाई पनि नुहाइदिइसकेँ, सबैजना हामी पनि नुहाइसक्यौँ। अनि अब पिठा बनाउनु छ। मम्मी खाना खाँदै हुनुहुन्छ। खाना खाइसकेपछि चाहिँ अब हामी पनि पिठा बनाउनुतिर लाग्छौँ। अनि त्यसपछि बेलुका छ दीपावली, बेलुका अब दीप प्रज्वलन त भइ नै हाल्छ। अनि म घर गइनँ आज पनि, यसको पापा नै आउनु भएन कि, सो माइतमै छु। अनि माइतमै हुन्छ यसपालिको दीपावली पनि। अनि छठ हुन्छ त्यसपछि, छठ त धुमधामसँग भइ नै हाल्यो। सो अब म हजुरहरूलाई हाम्रो पिठा बनाउने प्रोसेस देखाउँछु है, हजुरहरूलाई सेयर गर्छु हजुरसँग।
पिठा पकाउनलाई चाहिँ यहाँ मैले सुरुमा लिएको छु यहाँ कसौरी, ठुलो कसौरी हो, यसमा पानी राखेर उमाल्नुपर्छ। स्टिमर जस्तै हो कि यो चाहिँ, अनि स्टिम गर्ने हो नि त खास उसलाई पिठालाई। अनि म यहाँ चुलोमा आगो बाल्दैछु। आगो बाल्ने टेक्निक चाहिँ हाम्रो छ टन मजाको। यहाँ प्लास्टिक बालिदिने अनि दाउरा राखिदिने। गर्मी यति छ, घाम यति छ, दाउरा त यत्तिकै आफै पुरा सुकेर झेनझेन भएर हुन्छ। अनि मैले फेसबुक कता देखाएको थिएँ कि यो ट्रिक, त्यो प्लास्टिक लगाएर भाँडालाई आगोमा बसाल्यो भने बस्दैन भनेर, कालो धेरै बस्दैन भनेर। तर कस्तो काम गरेँ कि बिचमा चाहिँ मेरो प्लास्टिक लाग्यो होइन, अनि बिचमा चाहिँ कालो बसेको थिएन, त्यो छेउछेउमा चाहिँ बसेको थियो कि। अनि मम्मीहरू चाहिँ यता पिठा बनाउँदै हुनुहुन्थ्यो। अनि यसरी यो ढकिया भन्छ हाम्रोतिर तराईमा चाहिँ, ढकियामा तल चाहिँ प्वाल हुन्छ है, यसको स्टिमरको जस्तो तल प्वाल हुन्छ। त्यसमा त्यो लट्ठीहरू या चाहिँ डन्डीहरू हल्का राखेर अनि त्यसको माथि सबै त्यो बनाउने पिठा यस्तो गोलो गोलो फिङ्गर आकारको बनाउँछौँ हामी, अनि त्यसमा राखिदिने हो। अनि यहाँ बहिनीहरूले पनि हेल्प गरिरहेको थियो। अनि दिदी ब्लग बनाऊ भनिरहेको थियो, मलाई चाहिँ कस्तो लाज लागिरहेको थियो, म मान्छेको अगाडि, धेरै मान्छेको अगाडि बनाउन सक्दिनँ नि त। अनि ब्लग बनाउन दिदी भनेर भनिरहेको थियो। अनि ल नि त तिमीलाई ब्लगमा देखाइदिन्छु भनेर मैले उसलाई क्यामेरा देखाइदिएको थिएँ। अनि हाँसिरहेको थिएँ। अनि म चाहिँ नानीमै बिजी थिएँ, नानीको जाउलो बनाइरहेको थिएँ। नानी उठेर मलाई केही गर्न दिएको थिएन। अनि यहाँ चाहिँ उनीहरू बहिनीले हेल्प गरिरहेको थियो, उसको अर्को पनि बहिनी छ, अङ्कलको छोरी हो। अनि दुईजना मिलेर अनि मम्मी यिनीहरू चाहिँ पिठा बनाएको थियो, म चाहिँ जाउलो पकाइरहेको थिएँ। अनि चुलोमा चाहिँ आगो बाल्दै थिएँ मैले। अनि त पानी उम्लिरहेको छ। अनि त्यसपछि अब यो अलिअलि बनाइसकेपछि यसले मजाले त्यसमै राखिदिने हो क्या।
त्यसको माथि। अनि त्यसपछि त्यसलाई छोपिदिने हो माथिबाट। अनि मजाले 1 घन्टा 1.5 घन्टा उम्लिन दिनुपर्छ, पानीलाई बोइल हुन दिनुपर्छ। त्यस बोइल भन्दा पनि स्टिम हुन दिनुपर्छ, स्टिमर त हो, स्टिम भन्छ यसलाई। अनि यसरी राखिदिएँ मैले। अनि बाटाले लगेर छोपिदिएँ त्यसलाई। अनि थोरै बनाउँदै जाने राख्दै जाने बनाउँदै जाने राख्दै जाने, केही हुन्न, त्यस केही फरक पर्दैन। बनाउने अब तपाईँहरूले फुल रेसिपी नै चाहिन्छ भने चाहिँ अब म मम्मीलाई नै उ गरेर हेल्प लिएर बनाउँछु, बनाउनु पर्छ। सो अहिले चाहिँ मैले अब सर्टकट यतिकै अब जस्तो थियो त्यस जतिखेर मैले क्यामेरा उठाउनु भ्याएँ त्यतिखेर बनाएँ। क्यामेरा उठाउन भ्याउँदैन क्या, मोबाइल उठाउनु भ्याउँदैन अरूभन्दा पनि फुच्चीले गर्दा। फुच्ची ठ्याक्क उठिसकेको थियो कि सुतेर, अनि मैले फुच्चीलाई पनि बोलाएँ, मेरो छोरोलाई आऊ तिमी पनि सिक भनेर, यसो मामा घर आएको बेला अब सिक्छ नि त।
हेर त्यहाँ दादाले के गर्दैछ हेर त, बनाउन आइरहेको छु रुदान, खै देखा त के हो त्यो?
पुरै
दाउरा बनाइरहेछ दाउरा।
दाउरा हो कि रुख हो रे?
फुल हो। मैले लिए होइन, मैले बनाएको होइन, कोहीले बनाएको, मैले होइन, होइन।
कसको लागि फुल बनाइरहेको रुदान? मेरो लागि कि मोटीको लागि रे?
मारिदिन्छु एक झापड।
अनि फुल किन बनाएर त्यो फुल होइन, त्यो के भन्छ कुकुरको खुट्टा जस्तो छ।
एक स्कुल में बा मोट लड़की है कन फुल करना बिंदा।
एक पछि परेर लगाउनु।
हाँ तो रहने देता।
पनि बनाउनु न, अलि अरू सेपको पनि बनाउनु न अलिकति।
खै देखा न, अरू के सेपको बनाउँछ सब?
स्टार, रेक्ट्याङ्गल सबै सेप।
स्टार रेक्टेङ्गल बना नि त, बना ल।
अनि पाकेर चाहिँ यस्तो हुन्छ। यो मजाले त्यसलाई अर्को भाँडामा राखेर अनि हल्का चिसो पानी राखेर अनि हातले चाहिँ पुरै छुट्याइदिनुपर्छ, किनकि टाँसेर बसिरहेको हुन्छ नि त। अनि पुरै छुट्याइदिएपछि स्टिम भइसकेको हुन्छ। अब यसलाई यत्तिकै पनि खान मिल्यो या नभए आगोमा पोलेर नुन र खुर्सानीले खान नि मिल्यो। बिहानदेखि हामी खानासाना खाएर यहीँ बनाउने हो। बनाइसकेपछि चाहिँ बेलुका लक्ष्मी पूजा हो नि त, अनि बेलुका चाहिँ म प्रसादीहरू बनाउँछु। यो चाहिँ बनाएर सकिसकेको थिएँ, अनि म तपाईँहरूलाई देखाएको यो।
कहाँ चढेको? आमामामामामामामा। कुकरमा खुट्टा राखेर त्यस्तो माथि, अनि त्यहाँबाट लड्यो भने, म्याम साहब लड्नु भयो भने के हुन्छ? लड्नु भयो भने के हुन्छ म्याम साहब? म्याम साहब। म यता तरकारी पकाउनलाई रेडी गर्दैछु। सबै भाँडाकुँडा यता फालेर माथि चढेर के गरेको? के गरे? के गरे? के गरे? भाँडा बदमास।
पिठा बनाउँदा बनाउँदै सबै काम सकाउँदा सकाउँदै बेलुका पनि भइसकेको थियो। अनि प्रसादीको लागि चाहिँ मैले यहाँ सुजीको हलुवा बनाइरहेको छु। अनि त्यसपछि खिर पनि बनाइरहेको छु। एक साइडमा दुध उमाल्न राखेको थिएँ मैले। अनि अरू खानाको लागि पनि तयारी साइडमा गरिरहेको छु। तरकारी पनि काटिसकेको छु मैले, किनकि अब बेलुका मलाई चाहिँ भात चाहिन्छ। मलाई त बिहान बेलुका जतिखेर पनि भातै चाहिन्छ। म यो प्रसादीहरू यो सुजी हलुवाहरू खाएर म बस्नै सक्दिनँ कि। सो अब यो चढाउनलाई अनि मम्मी र पापाहरू चाहिँ यो प्रसादी नै खानुहुन्छ, अनि म चाहिँ भात खान्छु जहिले। पहिला त अझ भोज हुन्थ्यो, हामी सानो सानो हुँदाखेरि यति मान्छे 15-20 जना मान्छे भन्दा नि बढी आउँथ्यो खानालाई। अनि जस भोजै हुन्थ्यो यति धेरै। अनि बुवाले चाहिँ खाना पकाउन दिनुहुन्थ्यो कि हुन्थेन कि भात प्रसादी खानुपर्छ भनेर। तर म चाहिँ बासी भात राख्थेँ अनि त्यही भात खान्थेँ। तरकारीले चाहिँ आलुदम कस्तो मिठो हुन्थ्यो नि त, अनि भातसँग खान्थेँ म जहिले नि।
यहाँ रङ्गोली बन्दैछ, सान्वीको मौसीले बनाउँदैछ, सान्वीको मुसीले बनाउँदैछ। ए बेला त बनाउँदा छन्, सबेर बनाइ।
ओ त बनाउँछ नि।
ओ त यति चाची घर।
बाहिर फुच्चीले चक्कर नचायो, तर कस्तो फुस्स भयो कि सस्तो परेर होला एकैछिनमा गयो।
रङ्गोली रेडी।
रङ्गोली रेडी, काम चलाओ rangoli. Impress my dad. Dad came.
निमन त बढ्ले बा।
बेलुका बनाउनु दिएन।
यहाँ तल लक्ष्मी पूजा भइसक्यो, अब माथि जाँदैछौँ हामी छतमा। अनि यहाँ ठडिया बनाउँछ हाम्रो थारूमा चाहिँ, म देखाउँछु है तपाईँहरूलाई। मेरो छोरीले जय गरेको होला, जय गर्दो छोरो, जय गर्दो, जय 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 भन, जय गर, फेरि गर, यहाँ छोरीलाई फेरि जय गर ल, फेरि जय गर ल, जय गर, जय गर बच्चा साना। हो यहाँ यहाँ छुन्छ। अनि त्यसपछि जी गर, जी
जी हजुर, कति ज्ञानी मेरो छोरी। मेरो छोरो त्यस्तै गर्छ। चल चल, अब माथि जाने, अब माथि जाइ गर्न जाने। अब रिसाउनु हुँदैन, रिसाउनु हुँदैन, आइज। सो हाम्रो थारूमा यस्तो झिल चार पाङ्गे चार पाटे बनाएर अनि यहाँ चाहिँ ढिक्री हुन्छ नि, पिठा भन्छ हाम्रो, त्यो बनाएर यसरी ओढ्याउँछन्। यो धाजा भइहाल्यो। आज गाउँ कस्तो झिलिमिली देखेछ। हजुर हजुर आए। सो यो लक्ष्मी पूजाको भोलिपल्टको हाम्रो यो हरफार पूजा भन्छ। हर त छैन, पहिला पहिला खेतीहरू हुँदा हरहरू पनि हुन्थ्यो। अनि अहिले यो सबै फलामको चिजहरूको सबै चामलको पिठो घोलेर अनि यसरी चिनो बनाएर अनि पूजा गर्नुपर्छ। मम्मीले सबै उठाइसक्नु भएको थियो, म चाहिँ पछि आएर भिडियो बनाउन आएँ। अनि मम्मीले बिहानै बनाउनु पर्थ्यो नि भनिरहनु भएको थियो। अरू पनि धानहरू पिठाहरू साइड साइडमा राखेको हुन्छ कि। So thank you for watching guys. हजुरलाई मन पऱ्यो भने please like, share and subscribe गरेर जानुहोला च्यानललाई, अनि हेर्दै गर्नुहोला, हाम्रो न्यू भ्लग पनि आउँदै गर्छ। Thank you so much, bye bye.